झन्डा भएको चोकको नाम सात दोबाटो चोक, चरीकोटको। कति रहेछ यो गाडी? हाम्रो गाडी माथि कालिन्चोक चाहिँ जाँदैन रे, गाह्रो छ, एकदम असम्भव छ भनेर भन्दै थियो। हामी त्यसबाट हामीले यो बोलेरोलाई हायर गरेका छौँ, त्यो बोलेरोमा हामी जाँदैछौँ। ए, यो डाँडाकै पछाडिबाट उक्लिने यो ठाउँको नाम चाहिँ के हो?
चोथङ। चोथङ।
चोथल।
चोथङ।
ए, हामी अहिले चोथङ भन्ने ठाउँबाट चाहिँ माथि कालिन्चोकतिर उक्लिँदैछौँ। काठमाडौँबाट सिधै आउने मान्छे यो चरीकोटतिर नगइकन सिधै यो बिच बाटोको चोथाङ भन्नेबाट माथितिर उक्लिँदा हुने रहेछ। उता के अरे दोलखा भिजनबाट अलिक घुमाउरो छ भने त भाइ बाटो,
हजुर हजुर, त्यो उताबाट चाहिँ पछि बनाएको बाटो।
पछि बनाएको बाटो त्यो।
हजुर,
उताको बाटोबाट चाहिँ कति टाइम लाग्ने हो?
त्यहाँबाट अलिक घुमाएर छ, त्यही 15-20 मिनटको कुरा छ।
15-20 मिनटको फरक छ।
हजुर,
यतिको बाटोमा त जान्छ हाम्रो गाडी त, माथि के भन्दा पनि बिग्रिएको छ।
जान्छ। हजुर हजुर, त्यो पुरै बिग्रिएको छ है त्यता।
भोलिपर्सि हिउँ पर्छ नि होइन?
पर्छ।
कुन महिनामा पर्छ हिउँ?
यो माघ फागुन यो 3-4 महिना पर्छ। वैशाखसम्म, ए वैशाखसम्म पर्छ।
वैशाखसम्म। दसैँ तिहारमा भिड हुन्छ होला नि?
अब अहिले सिजन छैन, अब दसैँ पछाडि चाहिँ अब केबल कार पनि चल्दैछ।
दसैँ पछाडि भिड हुन्छ। कहिले चल्छ त केबल कार चाहिँ?
अब 1 गतेदेखि चल्छ।
कुन 1 गते हो र?
यो 1 गते सबै यो बस्ने कुरा सबै त्यो सबै हालिसक्यो
हामी आउनलाई चाँडै भएछ क्या त्यसो त?
होला सही।
केबल कार चाहिँ हिँडिन्छ। यो बाटो कस्तो छ भनेर थाहा पाउनको लागि मैले क्यामेराको स्टेबलाइजेसन अफ गरिरहेको छु। अब हेरौँ यहाँ। हामी अहिले देउराली भन्ने ठाउँमा आइपुग्यौँ। यो दोलखाबाट तल दोलखाबाट आउने बाटो र अब यो त हामी तल के ठाउँ रे,
चोथङ चोथङ
चोथम भन्ने ठाउँबाट आउने ठाउँ जोडिने ठाउँ आयो। यो तलतिर दोलखा भिमसेनबाट तलतिरबाट आउँदा जोडिने बाटो देउराली। यतिर गुराँस पनि फुल्छ होला नि?
यता फुल्छ दाइ, 3-4 थरी।
सिजनमा यतिर 3-4 थरीको गुराँस फुल्छ। ल, योभन्दा 4 वर्ष अगाडि हामी कालिन्चोक आउँदा राति 10 बजे सातो गएको ठाउँ यही हो।
यो ठाउँ पहिला चाहिँ यो धुलोसँग केही पनि थाहा थिएन, पुरै हिलो थियो, सेमो त्यस्तै बाटो थियो, हिलो थियो। ठ्याक्कै यहाँबाट अँध्यारो भइसकेको थियो, पानी चाहिँ परेको थिएन कि, अलिक माथि गएपछि पानी परेको थियो होइन। हिलो चाहिँ यस्तै हो, यस्तै बाटो सेम।
डेन्जर बाटो के,
त्यो बेला मोटरसाइकल नतानेर त्यो बेला चाहिँ आउँथ्यो क्या, त्यो बेला सधैँ
डर लाग्दो भएको।
यसो जङ्गलै जङ्गल त्यो छ।
जङ्गल छ नि,
अनि हामी 6 बजे बाइक अब हामी कहिले पनि आउँदैन फर्केर माथिबाट, केही साथी हुनु पऱ्यो।
सधैँ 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 डराउँथ्यो कि अब।
जति हामी माथि जाँदैछौँ एल्टिट्युड जति जति बढ्दैछ त्यति नै चिसो चिसो हुँदै आइसक्यो, चिसो हुँदै आइसक्यो होइन सर? मोटरसाइकल ल्याउन नि एकदम गाह्रो हुन्छ क्या यहाँ त। फोर व्हिलर त यहाँ यस्तो स्लिप भइरहेको चाहिँ,
हिजो पानी परेको अरे यहाँ सायद,
फोर व्हिलर लाग्यो ल।
यो हिजोको पानीले होला सायद। ब्याक गरेर लानुपर्छ भाइ, ब्याक गर, ब्याक गर। मुनि पर्छ स्टिकर फसेको छ कि यार।
के भन्दा
हँ?
अगाडि टिप्पर फस्याएर छ, समस्या भएन नि यार।
के गर्छ।
माथिबाट जाने बाटो पनि यस्तै हो नि पवन, माथिबाट हामी बुलेरोमा गएको
माथि जाने हो, पाङ्ग्रै खुसिरहेको थियो नि, स्टेरिङ घुमाउनु तल छ नि, त्यो नै खुसिरहेको थियो नि।
थियो, माथि जाने बुलेरोको त लाटा काउन्टबाट लिएर गयो।
काउन्टरमा लिएर गयो त नि। फोर व्हिलर त एकदम गाह्रो छ उक्लिनलाई। हामी लगभग अहिले आधी बाटो जति आयौँ, अझै आधी बाटो छ, 1 घन्टा लाग्छ अझै माथि कुरीसम्म पुग्नलाई। यो आधी बाटो पछि चाहिँ यहाँबाट राम्रो बाटो रहेछ, ढलान गरेको बाटो छ यहाँबाट। यहाँबाट चाहिँ अब सजिलो हुन्छ। यहाँबाट मान्छे पुरै ढलान गरेछ अब?
छैन, 1.5 किलोमिटर।
ए जम्मा 1.5 किलोमिटर ढलान गरे।
बिचमा मात्रै गइसक्यो कि स्याङमा जानु चाहिँ पानी गएको थियो।
निकै बढी
चौरी गाई यहाँ अगाडि पनि छ चौरी गाई। ल सक्यो ढलान यहाँबाट।
सोलिङै सोलिङ आउँछ।
यस्तै हो सबै। त्यो ढलान सकिएपछि चाहिँ यो बाटोलाई चाहिँ ग्राभलिङ गरेर तलतिरको भन्दा ठिकै राखे बनाएर छ।
यसलाई चाहिँ गैरी भन्छ, गैरी भन्छ क्या। यहाँ एक दुईवटा घर छ।
ए यो ठाउँलाई गैरी भन्छ?
गैरी। यहाँ चौरीहरू, चौरी गोठहरू छ कि यहाँ।
ए यो गैरी भन्ने ठाउँमा चाहिँ चौरी र चौरीहरूको गोठहरू रहेछ। अघि नै हामीले तल बाटोमा दुई तिनवटा चौरी पनि देखाएको थियो। गैरी भन्ने ठाउँ चाहिँ यही नै हो। यहाँ चौरीको चाहिँ उ पाइन्छ कि क्या हो, चिज पाइन्छ कि क्या हो?
चिज सुर्पी चाहिँ पाइन्छ।
प्यासेन्जर राखेका छौँ हामीले, बच्चा र फ्यामिली। यो देखिरहेको बोर्ड चाहिँ सल्लाहको, हाम्रो उतातिर हुने भन्दा अलिकति फरक किसिमको सल्लाह यतातिर छ। हामी रारा जाँदाखेरि देखेको जस्तो सल्लाह होइन। जति जति हाइट हुँदै जान्छ अब गुराँसको बोट देखिँदै जान्छ। कम एल्टिट्युडमा चाहिँ गुराँस हुँदैन। अहिले लगभग हामी 3200 मिटरको एल्टिट्युडमा आइसकेका छौँ। यहाँ हुस्सु लगाएर धुम्म भइसकेको छ अनि एकदम चिसो पनि बढिसकेको छ। घाम लगाएर देखिन्छ नि त्यता अलिअलि फुलिया छ कि क्या। कस्तो राम्रो डाँडा आएर केटाहरू।
टुटो हो, त्यहाँबाट ओर्लिने हो नि त कुरी।
त्योभन्दा मुनि गहिरोमा।
मैले भने त्यहाँबाट ओर्लिने।
त्यहाँ ठ्याक्कै डाँडा छ।
अब यहाँबाट हामी कुरीतिर ओर्लिँदैछौँ। यहाँबाट ठ्याक्कै तल अल्टोमा कुरी आउँछ। त्यो अहिले त त्यहाँ टरस हालेर बनाएको चाहिँ क्या हो?
त्यो
के बनाएको थियो?
केबल कारको लागि हो कि।
ए केबल कारको त्यो माथिको टप स्टेसन। कुरी यहाँबाट ठ्याक्क तल छ। ल कुरी बजार देखियो, यहाँ कुरी बजार देखिरहेछ। अनि यो चाहिँ केबल कारको चाहिँ यो बटम स्टेसन भयो। यो केबल कारको यो पिलर भइहाल्यो।
यो के
कुरीमा त अहिले त होटल त कति कति धेरै बनिसकेको रहेछ पहिलाको भन्दा। चर्कोटभन्दा यहाँ बन्ने ठिक रहेछ नि त निन्जन, खास भन्ने हो भने हिँडेर आएर क्या। कुरीमा अहिले पहिलाको भन्दा धेरै होटलहरू बनिसकेका छन्, नयाँ नयाँ पनि बन्ने क्रममा छ। तल चरीकोटबाट यहाँ आएर बस्न कुनै समस्या छैन। कालिन्चोक चाहिँ यहाँ माथि डाँडामा छ। कालिन्चोक जाँदाखेरि बाटोमा पर्ने डाँडामा यहाँ दामी फोटो उठेको छ। कुरुलाई हुसी के अरे कुरीलाई हुसीले ढाक्न थालिसक्यो भाइ। Welcome to Gaurishankar conservation area. यो कालिन्चोक जाने बाटो भइहाल्यो। अहिले हामी यो बस्तीबाट माथि हिँड्दैछौँ। के भन्नुभयो यो गाउँको नाम, ठाउँको नाम? घ्याङडाँडा अरे। ल घ्याङडाँडाबाट हामी माथि कालिन्चोकतिर अब हाइकिङ गर्दैछौँ। माथि गएर बसिरहेछस्? ल ल ठिक छ।
अब यहाँ हाई अल्टिट्युड छ, अब टाउको दुख्नेको सामान कल कल हुन्छ है भनाइ।
अहिले हामी 3400 मिटर हाइटमा छौँ अनि हामी जानेवाला छौँ 3800 मिटरको लगभग हाइटमा।
गाह्रो हुनु चाहिँ अलिकति गाह्रै भयो किनकि भोको बेटा
फेरि चिसो हावा चलिरहेको छ, निलो आकाश देखिरहेको छ, पछाडि घाम पनि लाग्यो। यो हिमाल देखिने ठाउँ हो। अहिले है ए चौरी कहाँ बसेको छ नि चौरी?
कहाँ कहाँ आउनु है होइन त्यसो चल्छ चाहिँ त्यहाँ बसेको छैन फेरि हेर्नु।
लड्ने ठाउँमा के हो। लाइन निरञ्जन माथि पहाडै गुलिन ल, तँ त माथि आकाशै पुग्न लाग्छ भाइ।
छिनेको पहिरो क्या यो।
दायाँ बायाँ चाहिँ एकदम छिनेको क्या है, नाके डाँडा भन्छ नि। त्यहाँ पुरा भिड छ, यता पनि पुरा भिड छ। ऊ त्यहाँ कुरी बजार देखिरहेको छ।
भन्थाले अब के भन्छ
ए यहाँ चाहिँ डेडली भिड, यहाँबाट लड्यो भने हड्डी तक भेट्दैन।
सोह्रजनबाट यसै यस्तै हिँड्नुपर्छ यार सुनिल।
कालिन्चोक ऊ त्यो देखिरहेको ठ्याक्क डाँडो टुप्पो छ नि, त्यही हो। एकदम सिनेमेटिक सर्ट लिनु पर्ला आज। अहिले चाहिँ हिमालको चुचुरा अलिअलि देखिन थालेको छ। यो सबै बादल हट्ने भने चाहिँ एउटा दामी हिमाल देखिन्छ। यो अगाडिको कालिन्चोकको डाँडा भइहाल्यो। यो तलको बजार कुरी बजार भयो। हामी अहिले चाहिँ लगभग 3600 मिटरको हाइटमा छौँ।
टक्क बादल हिँड्यो भने देखिन्छ होला। बादल हिँड्यो भने
हामी यहाँको बाटोमा छ नि, काठमाडौँका धेरै मान्छेहरू यताबाट हिँड्दैनन् भन्ने थाहा पाइयो क्या। किन ल भन् त?
खोला
यहाँ चाउचाउको खोल, पानीको बोतल र फोहोर फालेको छैन क्या।
थियो, यो बाटो थियो, यो बाटो आयो म।
चाना होला नि भाइ, यो के हो? चाना होइन त के?
च्याउ
च्याउ च्याउ
ए च्याउ पो हो, यो बन्छ होला नि त फेरि खायो भनेदेखि चाहिँ विष लाग्ने होला होइन?
होइन नि, हाम्रो कति त खान्छ, खानुहुन्छ हजुर, यहीँ बस्नुहुन्छ
ए तपाईँहरूले खानुहुन्छ यो? तपाईँहरू यहीँ बस्नुहुन्छ माथि? अनि हिमाल कहिले कहिले खुल्छ? हिमाल देखाएको छैन नि त्यहाँ।
के?
मेन त विशेष गरी यो चढाउने होइन, त्रिशुल, त्रिशुल होइन?
हजुर हजुर,
त्रिशुल चढायो भने चाहिँ के हुन्छ खासमा कालिन्चोक पलाञ्चोकमा?
हजुरले राम्रो हुन्छ, राम्रो हुन्छ हजुर,
ए हामीलाई राम्रो हुन्छ। अब तपाईँले यो राखेर के गर्नुहुन्छ?
हजुरले खानु।
होइन, केटाकेटी आएर खान्छन्, उता बाटाभरि फाल्दै हिँड्छन्। ल दिनुहोस् ल, तपाईँसँग किनेर लैजाउँ त। ए एक प्याकेट यो लैजाउँ होइन?
हस्,
त्रिशुल हालिदिनुहोस्, त्रिशुल यसमै होला नि होइन?
त्रिशुल हालेको छैन हजुर, त्रिशुल यो
ल एउटा त्रिशुल हालिदिनुहोस् ल।
तामो लाने कि फलाम लाने?
तामो चढायो भने के हुन्छ, फलाम चढायो भने के हुन्छ?
हुन्छ, राम्रै हुन्छ हजुर।
ल तामो चढाइदिनुहोस्, तामो ल है।
ल ल ल हजुर, हस्, यो 300 भयो हजुर।
कति हो? 300?
हजुर,
ल ल हुन्छ हुन्छ ल हालिदिनुहोस् हालिदिनुहोस् हालिदिनुहोस्।
यहीँ हालिदिउँ। ल, तपाईँ लानुहुन्छ होइन?
कालिन्चोकमा बन्न लागेको केबल कारको टप स्टेसनमा हामी आइपुग्यौँ। यो निर्माण हुने क्रममै छ। तल चाहिँ बटम स्टेसन छ। त्यहाँ तल भनाइ सुनेअनुसार चाहिँ यो असोज 1 गतेदेखि सञ्चालन हुन्छ रे भन्ने सुनेका हौँ हामीले। तल यो कुरीबाट चाहिँ यो माथि कालिन्चोकसम्मको यो केबल कार आउने डिस्टेन्स चाहिँ खासै धेरै छैन। मेरो विचारमा यो 4 मिनटदेखि 3 मिनटदेखि 4 मिनटसम्म आइपुगिन्छ है, धेरै टाइम लाग्दैन है।
त्यस्तै हो।
त्यस्तै हो। ल यो बनिसकेको छैन, 1 गते सञ्चालन हुन्छ जस्तो देख्दैन है, बनिसकेको छैन राम्रो। ल हेरे सब रहेछ चाहिने, रेडबुल, क्यान्सर अनि अरू के छ। कालिन्चोक हुँदै हिँडेर आउने अर्को बाटो हो यो कालिन्चोक प्रवेशद्वार। यो उकालो हुँदै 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 गएर त्यो माथिबाट जाँदाखेरि ऊ त्यहाँबाट भर्याङ देखिरहेको छ, एउटा ब्रिज जस्तो भर्याङ, त्यो उक्लिँदै अनिखेर त्यसपछि यो डाँडामाथि कालिन्चोक भगवतीको मन्दिर छ।
टपमा
कालिन्चोक भगवती प्रवेशद्वार। यहाँ तल चाहिँ डरलाग्दो खाले खोज रहेछ है, म देखाउँछु है त। तल उहाँ आउने एउटा तलबाट आउने बाटो पनि देखिरहेको थिएँ। हो कालिन्चोक भगवती जय हो।
भगवतीको यो मेन
भगवती जय हो कालिन्चोक भगवतीलाई।
त्यो त कुण्ड हो, शिव पार्वती कुण्ड है। अब यो सामानहरू यहाँ राखौँ हामी।
देवी काली माता वैष्णो देवी काली माता। ओम विश्व महाकाली दश विद्या जगदम्बे महाकाली आमा। ओम सतदुर्गा सतकाली सात भवानी दुर्गा नकाली न भवानी चण्डिका कपाली विश्वन्ता काली भगवती विश्व महाकाली जगदम्बे सतमाता। ओम सतमाता। ओम बल्ले वाले बाबा शेरावाली माई शमशान में सोती खोपड़ी में खाई ओम नमः शिवाय। ओम बल्ले वाले बाबा शेरावाली माई शमशान में सोती खोपड़ी में खाई ओम नमः शिवाय। ओम बल्ले वाले बाबा शेरावाली माई शमशान में ओम गुरु बाबा
यता।
गंताली माता बुढ़ा शिव धाम की जय बाबा सत्रह धाम की जय बारह बाबा की जय सूर्य माता सीता इंद्र गोविंद निधि माता माता विजय सीता महादेव मंगल सूर्य चंद्र राहु केतु चौग्रह इंद्र सूर्य बादल बदल लोग निधि साथी गंगा माता जमुना माता सरस्वती माता नर्मदा माता मंदाकिनी माता गंगोत्री माता मंगोत्री 84 कोटी देवता 72 कोटी देवता 16 देवता 56 कोटी देवता 21 देवता 16 कोटी देवता दशमी माता नवमी माता आठमी माता सप्तमी माता क्षमा माता पंचेशी माता त्रिकालेशी माता त्रिकालेशी सीता 84 हजार ऋषि मुनि चौबीस कल्याण विष्णु सतवान गौ माता की जला ओम नमो आत्मा विष्णु आत्मा विष्णु आत्मा विष्णु आत्मा विष्णु आत्मा विष्णु भाग्य विश्व गुरु परमात्मा निरंकार महाकाल।
ठिक छ नि, अब यो फुटाल्न त। यो कालिन्चोकको शिव पार्वती कुण्ड हो। यो चाहिँ कुवा हो। यो कुवाबाट हामीले जल घर लैजान सक्छौँ अथवा जल छर्किन सक्छौँ। यो कुवामा हामीले दुध, नुनी, घिउ, धुपबत्ती, फलफुल मात्र चढाउनु मिल्छ, यसमा बलि दिनु मिल्दैन। अनि मुख्य कालिन्चोक माताको मूर्ति, मुख्य कालिन्चोक माताको मूर्ति चाहिँ यहाँ हो। यो कालिन्चोक भगवतीमा यो त्रिशूल चढाउने चलन छ। भक्तजनहरूले तामाको अथवा फलामको त्रिशूललाई यहाँ ल्याएर चढाउँछन्। यो भक्तजनहरूले चढाउँदा चढाउँदा त्रिशूलहरू धेरै थुप्रिसकेका छन्। यहाँ मात्रै होइन, मुख्य उता जुन कुवा छ त्यो कुवा मन्दिरको पछाडिपट्टि त्रिशूलहरू पनि धेरै छन्, यहाँ पनि छन् नि।
यो कालिन्चोक भगवतीबाट यतापट्टि गोरुसुङ्गल हिमालयन रेन्ज र अरू पनि धेरै हिमाल देखिन्थ्यो। अहिले अब बादलले छेकेको छ। यहाँ हिमाल हेर्नको लागि हो भनेदेखि कुरीमा बसेर बिहान 5 बजीतिर आइपुग्नुपर्छ। बिहान 5 बजी आयो भने यहाँ आकाश खुला हुन्छ, त्यसपछि यहाँबाट हिमालयन रेन्जको आनन्द लिन सकिन्छ। केटाहरू दर्शन गरेर फर्किँदैछन्।
रमाइलो हो, मजा आयो।
रमाइलो भयो, चिसो भयो है। Cable car under construction gondola चाहिँ यहाँ छ। यसमा चढ जाउँ त भाइहरू, यसमा चढ नि त, यसमा चढेर टेस्ट मार्न।
टेस्ट गर्ने हो त हामीले यहाँ।
चैत वैशाखमा आयो भने जुन दायाँ बायाँको जुन गुराँस छ नि, त्यो हेर्दै उक्लिन मजा आउँछ। केबल कार बटम स्टेसन बन्ने क्रममा छ। हामी कुरी आइपुग्यौँ। हामीलाई माथि कालिन्चोकबाट कुरी ओर्लिनलाई लगभग 30-35 मिनट जति लाग्यो। अनि कुरीबाट माथि कालिन्चोक जानलाई उकालो उक्लेर लगभग 1 घन्टा जति लाग्छ। यो रिसोर्टमा हामीले खाना बनाउनलाई भनेका छौँ। ल भाइ, तिमीहरूको चाहिँ खाना आयो तातो तातो।
यो चाहिँ दाल, पापड,
के छ खानेकुरामा? पापड छ, दाल छ, भात छ, त्यसपछि mix veg curry छ, अचार छ, सलाद रहेछ नि त।
mix veg curry, अचार छ, सलाद रहेछ, साग।
ल
भरे चाहिँ।